नमस्कार, नेपाल ताजामा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। नेपाल ताजामा तपाईहरूले दैनिक रूपमा नेपाली फिल्म र फिल्मभन्दा बाहिरको विषयमा विभिन्न जानकारीहरू प्राप्त गर्दै आइरहनु भएको छ। नेपाली फिल्मको जानकारी दिने उद्देश्यसहित नै नेपाल ताजाको सुरुवात भएको हो। तपाईहरूलाई जानकारीमा नभएका विषयको जानकारी गराउनु नै नेपाल ताजाको उद्देश्य हो। हामी बेला बखतमा भने फिल्मभन्दा बाहिरको विषयमा पनि तपाईहरूलाई जानकारी दिइरहेका हुन्छौँ। नेपाल ताजामा आउने भिडियोहरू तपाईहरूलाई कस्तो लाग्छ, आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा बताउन नबिर्सनुहोला। साथै नेपाल ताजामा आउने भिडियोहरू नछुटाइ हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। आज हामी नेपाली फिल्मकी हट एन्ड ब्युटिफुल अभिनेत्री झरना बज्राचार्यको बारेमा कुराकानी गर्न गइरहेका छौँ। वैवाहिक जीवनमा बाँधिएपछि उनी अहिले कहाँ छिन् र के गर्दैछिन् भन्ने विषयमा आज हामी तपाईहरूलाई यो भिडियोमा जानकारी दिँदैछौँ। सुन्दर एवं ग्ल्यामरस अभिनेत्री झरना बज्राचार्य आमा समेत बनिसकेकी छन्। उनले 2072 सालमा छोरालाई जन्म दिएकी हुन्। श्रीमानसँग मलेसियामा बस्दै आएकी अभिनेत्री झरना बज्राचार्यले मलेसियाकै अस्पतालमा छोरालाई जन्म दिएकी हुन्। झरनाको छोराको नाम ईशान राखिएको छ। भारतीय मूलका मलेसियन व्यवसायी राहुल अग्रवालसँग 2071 सालमा झरना बज्राचार्य वैवाहिक जीवनमा बाँधिएकी थिइन्। झरना विवाहपछि मलेसियामा बस्दै आइरहेकी छन्। नेपाली फिल्म सेफ ल्यान्डिङका निर्माता समेत रहेका राहुल अग्रवाल र झरनाको प्रेम सुटिङकै क्रममा अङ्कुर आएको थियो। प्रकाश सायमी निर्देशित फिल्म हतियारबाट अभिनय करियर सुरु गरेकी अभिनेत्री झरना बज्राचार्यले अन्जुली, कोही मेरो लगायत दर्जन बढी फिल्ममा अभिनय गरिसकेकी छन्। हिन्दी फिल्म लभ इन नेपालमा मुख्य भूमिका निर्वाह समेत गरिसकेकी झरनाले एक समय मोडलिङमा पनि निकै सक्रियता देखाएकी थिइन्। राहुल अग्रवालसँग विवाह गर्नुभन्दा अगाडि अभिनेत्री झरना बज्राचार्यले बेलायती नागरिक कारार हिलसँग इङ्गेजमेन्ट गरेर चर्चामा समेत आएकी थिइन्, तर त्यो सम्बन्धले विवाहको रूप भने लिन सकेन। राहुलले झरनासँग विवाह गर्नुभन्दा अगाडि नै झरनाका लागि मलेसियामा 10 करोड नेपाली पर्ने अपार्टमेन्ट किनेका थिए। अहिले उनीहरू त्यही अपार्टमेन्टमा बस्ने गर्दछन्। मलेसियामा झरनाका श्रीमान राहुलको ठूलो बिजनेस छ। उनी मलेसियाका धनाढ्यमा पनि पर्छन्। अभिनेत्री झरना बज्राचार्यको जन्म 1981 जुन 1 तारिकमा भएको हो। उनी 16 वर्षको उमेरमा नै मिस नेपाल भएकी थिइन्। फिल्म हतियारबाट अभिनेत्रीको रूपमा नेपाली फिल्ममा भित्रिएकी झरना बज्राचार्यले भुतुक्कै भएनी, सिउँदोको सिन्दुर, अन्जुली, भाइटिका, माया गर्छु म, चाहन्छु म तिमीलाई, परेनी माया जालैमा, सञ्जीवनी, फेरि अर्को साइनो, कोही मेरो लगायतका फिल्ममा अभिनय गरेकी छन्। अभिनेता आर्यन सिग्देलको जोडी भएर फिल्म कोही मेरोमा अभिनय गरेपछि झरना बज्राचार्य दर्शकको ठूलो वर्गमा चिनिएकी थिइन्। उनी आफै पनि आफ्नो फिल्म करियरको टर्निङ पोइन्टको रूपमा कोही मेरोलाई लिने गरेकी छन्। झरना बज्राचार्य आफ्नो व्यक्तित्व र अभिनयका कारण सधैँ चर्चामा रहेकी थिइन्, तर झरना बज्राचार्यका फिल्महरू प्राय बक्स अफिसमा असफल छन्। उनले मेड इन नेपाल नामक फिल्म मार्फत बलिउडमा समेत पाइला राखेकी थिइन्, तर कलिउडमा सफलता हात पार्न नसकेकी झरनाले बलिउडमा पनि राम्रो सफलता पाउन सकिनन्। अभिनेत्री झरना बज्राचार्य अब फिल्म अभिनयमा फर्किने सोचमा छैनन्। उनी अब पुरा समय आफ्नो परिवारलाई दिन चाहन्छन्। सन् 2017मा एक अन्तर्वार्तामा अभिनेत्री झरना बज्राचार्यले आफूलाई सधैँ नेपाली फिल्मको याद आइरहने बताएकी थिइन्। झरनाले अहिले आफू छोराको हेरविचार गरिरहेको बताउँदै आमा हुन पाएकोमा खुसी व्यक्त गरेकी थिइन्। झरनाले आफू 5-6 महिनामा नेपाल आइरहने पनि बताएकी थिइन्। अभिनेत्री झरना बज्राचार्यले एक भिडियो अन्तर्वार्तामा आफू विवाहपछि श्रीमानसँग मलेसिया गएका कारण निर्माता तथा निर्देशकहरूलाई झरनाले अब फिल्म गर्दिनन् भन्ने लागेको बताएकी थिइन्। उनले भनेकी थिइन्, कोही मेरो फिल्मपछि मैले धेरै फिल्म गरिनँ, त्यसपछि विवाह पनि भयो। विवाहपछि म श्रीमानसँग मलेसियामा सिफ्ट भएँ। त्यसपछि निर्माता तथा निर्देशकलाई अब झरनाले फिल्म गर्दिनन् भन्ने प्रभाव पर्यो होला जस्तो लाग्छ। त्यही भएर फिल्म अफर पनि भएन र म पनि फिल्म गर्ने सोचसहित नआएका कारण पनि फिल्मबाट टाढा देखिएको जस्तो लागेको हो। तर म सधैँ नेपाली फिल्म र दर्शकलाई एकदमै मिस गरिरहेको हुन्छु। तर राम्रो स्क्रिप्टबाट अफर आयो भने फिल्म गर्न सक्छु। मलाई श्रीमानले पनि तिमी फिल्म गर भनिरहनु भएको हुन्छ। हेरौँ भोलिका दिनमा के हुन्छ। झरना बज्राचार्य फिल्म अभिनयबाट टाढा भए पनि नेपाली फिल्म भने निरन्तर रूपमा हेरिरहेकी हुन्छन्। पछिल्लो समय निर्माण भइरहेका फिल्महरू आफूलाई निकै मन परेको झरनाले बताउने गरेकी छन्। उनलाई अभिनेतामा अनुविक्रम शाही, आश्रीमान जोशी, आयुष्मान देशराज जोशी र अभिनेता अनमोल केसी निकै मनपर्छ। विशेष गरी झरना अनमोलको लुक्सबाट प्रभावित भएकी रहेछन्। फिल्म क्रीमा अनमोलको लुक्स झरनालाई निकै मन परेको रहेछ। झरनाले अनमोल केसी, आयुष्मान देशराज जोशी, आशीर्वाद देशराज जोशी, अनुविक्रम शाहीसँग अनस्क्रिन रोमान्स गर्ने इच्छा रहेको पनि बताएकी थिइन्। अभिनेत्री झरना बज्राचार्यका मनपर्ने अभिनेताहरू थुप्रै भए पनि झरनालाई मन पराउने नेपाली अभिनेताहरू पनि धेरै छन्। उनको सबैभन्दा ठुलो प्रशंसक अभिनेता दयाहाङ राई हुन्। दयाहाङ राईले एक अन्तर्वार्तामा आफू झरनाको ठुलो फ्यान रहेको र आफूलाई झरना बज्राचार्य निकै सेक्सी लाग्ने बताएका थिए।